हेलो एन्ड नमस्ते everyone, welcome to PSY कुरा। आज हामी साइकोलोजीको unit 6 thinking and problem solving गर्न गइरहेको छौँ। सो यो युनिटमा हामीहरूले हाम्रो ह्युमन ब्रेनले पोसिबल प्रब्लम कसरी सल्भ गर्छ सोचेर त्यो चाहिँ बुझ्न गइरहेका छौँ है। So let's move ahead. Thinking भनेको पहिलो चरणमा हामीले बुझ्नुपर्ने कुरा के हो त? थिङ्किङ हाम्रो डेली लाइफको इम्पोर्टेन्ट मेन्टल एक्टिभिटी हो है। हामीले डिसिजन लिन, प्रब्लम सल्भ गर्न चाहिँ के गर्नुपर्छ? क्रिएटिभिटी देखाउनुपर्छ। हामी देखाउँछौँ नै है। कुनै पनि प्रब्लम त्यसै सल्भ नहुँदाखेरि हामीले क्रिएटिभ तरिकाले गर्छौँ हाम्रो प्रब्लमको सल्युसन। र त्यसको लागि के पनि चाहिने आधारभूत कुराहरू हो भने क्रिएटिभली सोच्नु आफ्नो ठाउँमा छ र रिजनिङ पनि हुन्छ है। रिजनिङ गर्न थिङ्किङको प्रयोग गर्छौँ है। थिङ्किङ भनेको चाहिँ मानिसले इन्फर्मेसनलाई अन्डरस्ट्यान्ड गर्ने, एनालाइज गर्ने, इमेजिन गर्ने, जज गर्ने अनि रिमेम्बर र सल्भ गर्ने मेन्टल प्रोसेस हो भन्ने हामी सामान्य हिसाबले बुझौँ है त। प्रब्लम सल्भिङ भनेको कुनै प्रब्लमलाई आइडेन्टिफाई गरेर त्यसको इफेक्टिभ सल्युसन निकाल्ने प्रोसेस हो। साइकोलोजीमा थिङ्किङलाई हायर कग्निटिभ प्रोसेस मानिन्छ, किनभने यसले डिसिजन मेकिङ, क्रिएटिभिटी, रिजनिङ र इन्टेलिजेन्सलाई इन्फ्लुएन्स गर्छ है। अब क्यारेक्टरिस्टिक्स अफ थिङ्किङ है, गोल ओरिएन्टेड हुन्छ, मेन्टल एक्टिभिटी हुन्छ, सिम्बोलिक नेचर हुन्छ, प्रब्लम सल्भिङ ओरिएन्टेड हुन्छ, एक्सपिरियन्स बेस्ड हुन्छ है। सो थिङ्किङको प्रयोग कुनै गोल एचिभ गर्नका लागि हुन्छ है। थिङ्किङ माइन्डभित्र हुने इन्टर्नल प्रोसेस हो। ओके, जस्तै गोल ओरिएन्टेड हुन्छ भनेको के हुन्छ त? कुनै कुरा एचिभ गर्नको लागि। अगेन मेन्टल एक्टिभिटी भनेको चाहिँ भित्र हुने इन्टर्नल प्रोसेस हो, त्यही भएर मेन्टल एक्टिभिटी भनिन्छ। थिङ्किङ गर्दा के हुन्छ त? ल्याङ्ग्वेज युज हुन्छ है, इमेजेसहरू आउँछ हाम्रो ब्रेनमा है। अनि के हुन्छ त? ल्याङ्ग्वेजहरू, सिम्बोल्सहरू युज हुन्छ है। थिङ्किङले के गर्छ भन्दा it helps in solving difficulties अनि मेकिङ डिसिजन्स है। पास्ट लाइफ एक्सपिरियन्सेसहरूबाट पनि के हुन्छ त? हाम्रो प्रब्लम सल्भ हुन्छ अथवा हामी पास्ट लाइफ एक्सपिरियन्स र लर्निङले चाहिँ थिङ्किङलाई इन्फ्लुएन्स गर्छ। इक्जाम प्रिपरेसन गर्दा चाहिँ स्टुडेन्टले प्रिभियस एक्सपिरियन्स अनुसार स्टडी प्लान बनाउँछन्। पहिला मलाई इक्जाममा पढेको थिएन, त्यही भएर आत्तिएँ, धेरै नराम्रो भएको थियो इक्जाम, सो अब म के गर्छु त? अब म बेलैदेखि पढ्न थाल्छु र मेरो इक्जाम राम्रो हुन्छ। त्यो भनेको चाहिँ के हुन्छ? पास्ट एक्सपिरियन्सले लर्न गरेको एउटा इक्जाम्पल हो। सो अब थिङ्किङ ऱ्यान्डम प्रोसेस होइन है। यो युजली के हुन्छ त? हामीले त्यत्तिकै सोच्छौँ त? सोच्दैनौँ। कुनै गोल एचिभ गर्न, कुनै प्रब्लम सल्भ गर्न अथवा केही कुरामा कुनै एउटा पोइन्टमा पुग्नको लागि, आफ्नो लाइफ सहज बनाउनको लागि है। थिङ्किङ ऱ्यान्डम चाहिँ हुँदै हुँदैन। हामीले युजली कुनै पनि नर्मल डे टु डे लाइफको चाहिँ प्रब्लमलाई चाहिँ एड्रेस गर्नलाई गरिन्छ है। युजली गोल ओरिएन्टेड हुन्छ। मानिसले सिम्बोल्सबाट, ल्याङ्ग्वेजबाट, मेमोरीबाट र एक्सपिरियन्स प्रयोग गरेर इफेक्टिभ थिङ्किङ गर्छ। सो एलिमेन्ट्स अफ थिङ्किङ के के हुन् त? थिङ्किङमा के के आउँछ त एलिमेन्टहरू भनेको? जस्तो हामीले सोच्यौँ, सोच्दाखेरि आँखामा चट्ट हाम्रो दिमागमा फर्स्टमा के आउँछ त? इमेजरी। यो अहिले हेर्दै हुनुहुन्छ स्क्रिनमा, रोज छ, थम्स अप छ, हातमा ग्लोभ छ भन्नाले के हो त? यो इमेजरीहरू it's not exactly like that, but this is a symbol. So basically when we are trying to solve any problem, be it simple everyday life, कसरी बोतल टाइट भएको नयाँ बोतलको बिर्को कसरी खोल्नु, अथवा be it massive huge decision making problems है, त्यो कुराको लागि चाहिँ हाम्रो दिमागले काम निरन्तर गरिरहेको हुन्छ। ओके, अब इमेजेस भनेको एलिमेन्ट अफ थिङ्किङ। इमेज कसरी आयो भन्दा माइन्डभित्र बन्ने मेन्टल पिक्चर हुन्छ क्या। जस्तै हिमालय इमेजिन गर्नु भन्यो भने के भन्छ? हिमालको इमेजिनेसन आउँछ होइन। सो अब कन्सेप्ट्सहरू कमन क्यारेक्टरिस्टिक्स अनुसार अब्जेक्टलाई क्याटेगोरीमा राख्ने आइडियल पनि के हुन्छ त? जस्तै for example crow, pigeon, sparrow है। कन्सेप्ट फर्म गर्ने भनेको चाहिँ कसरी कन्सेप्ट फर्म हुन्छ त? कुनै पनि जस्तो सिम्बोल एन्ड ल्याङ्ग्वेज हुन्छ, आइडियाज हुन्छ, will move and will learn है। जस्तो हेर्नुहोस् त, हामीले यो इमेजमा हेर्छौँ कि कन्सेप्ट फर्म कसरी हुन्छ है। जस्तो कन्सेप्ट फर्म हुने कुरामा कन्सेप्ट इमेज भयो, इमेजरी आउँछ है। कन्सेप्ट फर्म कसरी हुन्छ अनि सिम्बल एन्ड ल्याङ्ग्वेज र आइडियाज कसरी बन्छ त थिङ्किङ गर्दाखेरि, यी चारवटा कुरा चाहिँ अत्यन्त आवश्यक छ, यसलाई नभुल्नु होला इक्जामको पर्सपेक्टिभले पनि। सो त्यो त छँदैछ, प्लस रिजनिङ अर्को आधारभूत कुरा हुन्छ है। यिनीहरू चारवटा कुराहरू लगायत यो पनि आधारभूत कुरा हो। जस्तो कन्सेप्ट फर्म कसरी हुन्छ, the process of organizing similar objects है। कुनै पनि कुराको कुरा बुझ्नको लागि यो चरा हो, पखेटा भएको हुन्छ, यसरी हुन्छ, दुई खुट्टे हुन्छ, हावामा उड्छ भन्ने चाहिँ हामीले कन्सेप्ट बनायौँ नि त, एउटा ग्रुपमा क्याटेगोराइज गऱ्यौँ नि त यसलाई, हाम्रो कन्सेप्ट फर्म भयो क्या त्यसरी। अब बाँदर भनेको चार खुट्टे भयो अथवा एनिमल भनेको कुन क्याटेगोरीमा आउँछ त्यो हामीलाई थाहा छ, त्यही भएर हामीले कन्सेप्ट फर्म गर्छौँ, हामीले इमेजरीमा गएर बस्छ क्या डिफल्ट मोडमा होइन, बुझ्नुभयो होला। कन्सेप्ट फर्मेसन भनेको इजी छ, भनेको सिमिलर अब्जेक्ट्स वा आइडियाजलाई सेम क्याटेगोरीमा अर्गनाइज गर्ने प्रोसेस हो। यसले के गर्छ त, लर्निङ र अन्डरस्ट्यान्डिङलाई इजी बनाउँछ। जस्तो इक्जाम्पल, चाइल्डले चाहिँ स्प्यारो, क्रो, पिजनलाई बर्ड क्याटेगोरीमा राख्न सिक्छ है। अब कन्सेप्ट फर्मेसनले चाहिँ इन्भाइरोमेन्टलाई व्यवस्थित रूपमा बुझ्न हेल्प गर्छ है। विदाउट कन्सेप्ट मानिसलाई इन्फर्मेसन अर्गनाइज गर्न निकै डिफिकल्ट हुन्छ। ओके, सो अब आउँछ कुरा रिजनिङ है। रिजनिङ भनेको चाहिँ जस्तै यहाँ हेर्नुहोस् त है, यो कन्सेप्ट फर्मेसन एलिमेन्ट भयो होइन। अब त्यसपछिको अर्को थिङ्किङको मेजर कुरा हो रिजनिङ। रिजनिङ is particular है, sequence of ideas, a particular sequence of ideas ए बुझ्नु है, यो क्लियरली बुझ्न पर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट छ। जस्तो रिजनिङ भनेको के हो, यहाँ प्याराग्राफमा पढ्नुहोस्, ideas, sequence of ideas used to arrive at a conclusion। कुनै पनि एउटा ए यो भनेको यस्तो रहेछ, यसको मिनिङ यो रहेछ भनेर एउटा लोजिकमा पुग्नको लागि चाहिँ, एउटा मिनिङ कन्क्लुजनमा पुग्नको लागि कुनै पनि कुरालाई इन्सपेक्ट गरेर ए यो यस्तो छ, त्यही भएर यो यस्तो हो भनेर बुझ्नको लागि हामीले process of drawing conclusion from principles and from evidence है, त्यो चाहिँ रिजनिङ हो। टाइप्स अफ रिजनिङ कस्तो हुन्छ भन्दा यो बुझ्नु जरुरी छ। अर्को रिजनिङ इन्डक्टिभ र डिडक्टिभ है। डिडक्टिभ भनेको चाहिँ रिजनिङ जेनरल रुलबाट स्पेसिफिक कन्क्लुजनमा पुग्ने है। इक्जाम्पल चाहिँ के हो भने डिडक्टिभ भनेको अल ह्युमन्स are mortal भन्नको अर्थ सबै ह्युमन बिङ्सहरू चाहिँ मर्छन्, अमर छैनन् कोही पनि भन्न खोज्छ। त्यस्तै राम is human है, त्यही भएर राम चाहिँ के हो त, मोर्टल हो, ऊ पनि अमर होइन। यो चाहिँ एउटा रिजनिङ हो क्या, यसको यो बुझ्नलाई, यो कन्सेप्ट बुझ्नलाई। त्यस्तै इन्डक्टिभ रिजनिङ भनेको चाहिँ स्पेसिफिक अब्जर्भेसन्सबाट जेनरल कन्क्लुजन निकाल्ने। ओके, जस्तो इक्जाम्पल, सन चाहिँ डेली इस्टबाट राइज हुन्छ है, therefore sun rises in the east। Okay, यो चाहिँ के भयो त, रिजनिङले लोजिकल कन्क्लुजन निकाल्न मद्दत गर्छ हो। जस्तो डिडक्टिभ रिजनिङ जेनरलबाट स्पेसिफिकतर्फ जान्छ भने इन्डक्टिभ रिजनिङ स्पेसिफिक अब्जर्भेसन्सबाट जेनरल आइडिया चाहिँ बनाउँछ। जस्तै हामीले अलरेडी थाहा पाएको कुरा हो नि त, सूर्य कसलाई थाहा छैन सन बिहान पूर्वबाट उदाउँछ भनेर सबैलाई थाहा छ नि, तर त्यही आइडियालाई चाहिँ आधार बनाएर हामी एउटा लोजिकल कन्क्लुजनमा पुग्छौँ क्या है। हामीले के डिडक्ट गर्छौँ त्यसबाट भन्दा चाहिँ हाम्रो इन्डक्टिभ स्पेसिफिक अब्जर्भेसनबाट जेनरल आइडिया बनाउँछौँ। जस्तो जेनरल्ली है, इन जेनरल कन्क्लुजन निकाल, जस्तो सन यो चाहिँ जेनरल भयो, यो चाहिँ इन्डक्टिभ भयो हो। तर डिडक्ट गर्छौँ भनेको, डिडक्टिङ भनेको चाहिँ सबैजनालाई हेरेर यस्तो हुन्छ, अलरेडी हामीलाई थाहा छ नि त हामी कोही पनि अमर छैनौँ भन्ने कुरा, त्यही भएर हामी चाहिँ के कुरालाई स्पेसिफिकली बुझ्छौँ भने स्पेसिफिक कुरालाई बुझ्यौँ भने यहाँ राम चाहिँ एउटा ह्युमन बिङ हो, त्यही भएर ऊ पनि अमर होइन, मोर्टल हो ऊ पनि है। अलराइट, आशा गर्छु यो इन्डक्टिभ डिडक्टिभमा कन्फ्युजन हुँदैन होला भनेर। अझ अझ विस्तृत रूपमा जान्नु मन छ भने हजुरहरूले चाहिँ आफ्नो कोर्स बुकमा सिलेबसमा गएर राम्रोसँगले हेर्नुहोला। यो चाहिँ सर हेर्नलाई हजुरहरूलाई क्विक एउटा रिभ्यू जस्तो हुन जान्छ यो च्याप्टर युनिट रिभिजन हजुरलाई है। So we'll move ahead now। अब अर्को छ कन्सेप्ट फर्मेसनको कुरा हामीले भनिसक्यौँ। अब आउँछ कतिवटा टाइपको थिङ्किङ हुन्छ त हामीले जान्नुपर्ने चाहिँ विशेष गरी यो छ नि creative thinking, problem solving thinking, critical thinking and artistic thinking हाम्रो सिलेबसमा र बुकमा पनि छ र यो इम्पोर्टेन्ट छ इक्जाम अनुसार। तर हामीहरूको चाहिँ अरू पनि खालको थिङ्किङ छ कि बुझ्दाखेरि चाहिँ अरू खालको थिङ्किङ पनि छ है।
अनि त्यही भएर हामीहरू इक्जाममा चाहिँ टप फोर माथिको अबोभ मात्र लेख्छौँ इक्जाममा एन्सर गर्दाखेरि। If you feel like you can understand, you have understanding for all of this, you could mention, but then score full ल्याउनु छ भने चारवटा मात्र मजाले एक्सप्लेन गर्नुभयो भने हुन्छ है। So critical thinking, creative thinking है। First thing first, creative thinking भनेको चाहिँ न्यू है, नयाँ, ओरिजिनल, युजफुल आइडिया जेनेरेट गर्ने एबिलिटी हो। ओके, फिचर्स के त? क्रिएटिभ थिङ्किङले के फिचर गर्छ भनेको ओरिजिनालिटी, अथेन्टिसिटी है, अनि flexibility, innovation, out of box सोच्नु भन्छ नि। के हो त यो भनेको चाहिँ कसैले सोच्नु नसोचेको तरिकाले चाहिँ अर्कै पर्सपेक्टिभबाट हेर्नु र सल्युसन निकाल्नु। Okay, so originality, flexibility, innovation, imagination, okay, त्यस्तै हुनु, जस्तो नयाँ बिजनेस आइडिया क्रिएट गर्नु होइन, अथवा पोइम लेख्नु है, अथवा कुनै पनि क्रिएटिभ मिडियमलाई एक्सप्रेसन गर्नु है। प्रेजेन्टेसन, जस्तो अब हामीले केही कुरा प्रेजेन्टेसन गर्नु खोज्यौँ भने चाहिँ के गर्ने त भन्दा हामीले के गर्छौँ त? कि त डान्स गर्छौँ हामीले, कुनै कुराको पोइम लेख्छौँ, स्टोरी टेलिङ गर्छौँ, न्यारेसन गर्छौँ है। यो सबै क्रिएटिभ थिङ्किङमै पर्न जान्छ। Okay, so daily life problem solve गर्न पनि के चाहिन्छ भने हामीलाई अत्यन्त जरुरी कुरा क्रिएटिभिटी हो र क्रिएटिभ थिङ्किङ। ओके, यो अत्यन्त आवश्यक हुन्छ। अब क्रिएटिभ थिङ्किङ के हो त? जस्तै जेनेरेट गर्ने युजफुल, ओरिजिनल, अथेन्टिक आइडियालाई होइन। अब कुनै पनि कुरालाई जस्तो साइन्टिफिक इनोभेसन हो है, नयाँ कुरा, यसलाई यसरी पनि गर्न सकिन्छ। एउटा खानालाई एउटा तरिका, सेम पाँचवटा इन्ग्रिडियन्ट होल वर्ल्डमा, एसियामा एउटा तरिकाले बनाइन्छ बैगुनलाई भने अब युएसमा अर्कै तरिकाले बनाइन्छ, मेक्सिकोमा अर्कै तरिकाले, अफ्रिकामा अर्कै तरिकाले हो। So these are all creative ways of people doing their own kind of things, and most of the times creative thinking भनेको चाहिँ एउटा एबिलिटी हो, जुन एबिलिटीले चाहिँ हामीलाई एउटा छुट्टै एउटा भान्टेज पोइन्टबाट कुनै कुरालाई हेर्न र त्यसको सल्युसन क्रिएटिभ तरिकाले निकाल्न चाहिँ हामीलाई हेल्प गर्छ। जस्तै हामीले गेम खेल्दैछौँ भने चेस खेल्दाखेरि हामीले याद गर्छौँ कुन चाल चल्यो भने हामीले क्रिएटिभ तरिकाले स्टेप लियौँ भने बेस्ट हुन्छ, कसरी हामीले जित्न सक्छौँ होइन। जस्तो आर्ट गर्दैछौँ भने कस्तो खालको आर्ट गर्ने, कस्तो खालको चाहिँ क्रिएटिभ भेन्चर गर्ने, कस्तो खालको एक्सप्रेसन गर्ने, त्यो पनि हामीलाई थाहा हुन्छ है। अब again we'll move ahead. Critical thinking चाहिँ के हो त? क्रिटिकल थिङ्किङ भनेको चाहिँ एबिलिटी हो है, इभ्यालुएट गर्ने इन्फर्मेसनलाई, जस्तो इन्फर्मेसनलाई केयरफुली एनालाइज गरेर जजमेन्ट दिने है। डिफ्रेन्ट सिचुएसन्समा डिफ्रेन्ट टाइप्स अफ थिङ्किङ प्रयोग हुन्छ। केही थिङ्किङ प्र्याक्टिकल हुन्छ भने केही चाहिँ के हुन्छ, इमेजिनेसन र क्रिएटिभिटीमा आधारित हुन्छ। यति कुरा बुझे हुन्छ। क्रिटिकल थिङ्किङ भनेको चाहिँ यस्तो केही डेन्जर वा क्रिटिकल भनेर के के भन्ने होइन। यो के भन्छ, सिम्पली एनालाइज गर्ने हो होइन। एभिडेन्सहरू के के देखियो त यस्तो, जस्तो कुनै पनि कुरामा लाई हेरेर एउटा एउटा सानो सानो डिटेललाई बारिकीमा हेरेर के हो त यो भनेर चाहिँ हामीले ए यस्तो हो कि यस्तो हो कि भनेर एनालाइज गर्ने के बारिकी रूपमा होइन। अनि जस्तो verifies whether the social media news is fake or real. जस्तो हाम्रो अहिलेको गएको दिनहरूमा कति धेरै न्युजहरू आउँछ हो, जुनसुकै सोसियल मिडिया जुनसुकै प्लेटफर्ममा पनि न्युज आइरहेको हुन्छ, तर कुन रियल हो कुन फेक हो भनेर चाहिँ के हुन्छ त, हाम्रो क्रिटिकल थिङ्किङले हामीलाई जज गर्न हेल्प गर्छ। ओके, अब problem solving thinking, as you already know, you can see the image here, the guy, the kid here, he's using his mind and just what he's doing, the kind of problem solving he's doing is puzzle, Rubik cubes भन्छ यसलाई होइन। अब यो पर्टिकुलरली के हो भने प्रब्लम सल्भिङ थिङ्किङले चाहिँ प्रब्लमलाई आइडेन्टिफाई गरेर सल्युसन खोज्न हेल्प गर्छ होइन त। सो मोस्टली यसमा चाहिँ के हुन्छ भने फाइभवटा स्टेप्स काउन्ट गरिन्छ। हजुरहरूलाई मेमोराइज गर्न सजिलो हुन्छ। It's best if you could understand this clearly. Problem solving thinking involves 5 steps. The first thing first, problem solving is problem identification. Okay, problem identify गर्नुपर्छ फर्स्ट स्टेपमा, कज एनालाइज गर्ने होइन। त्यसपछि सेकेन्ड स्टेपमा कज के हो त, यसको कज, यो प्रब्लम यो हो भन्ने कुरा थाहा पायो भने बित्तिकै के हो त, यो प्रब्लम किन आएछ त, यसको कज के हो त होइन। अब यसको पोसिबल सल्युसन्स के हुन्छ भनेर तेस्रो स्टेपमा। त्यसपछि चौथो स्टेपमा चाहिँ बेस्ट पोसिबल सल्युसन के हो यसको होइन। त्यसरी नै रिजल्ट इभ्यालुएट गर्ने है। ओके, रिजल्ट इभ्यालुएट गर्ने, यसलाई कसरी, यसको रिजल्ट कस्तो हुन जान्छ त भन्दा जस्तो इक्जाम्पल चाहिँ इक्जाम प्रिपरेसन सेड्युल म्यानेज गर्नु के होइन। प्रब्लम सल्भिङ चाहिँ एउटा सिस्टमेटिक मेन्टल प्रोसेस हो है।
राम्रो प्रब्लम सल्भिङका लागि एनालाइसिस होइन, एनालाइसिस गर्ने, रिजनिङ एन्ड डिसिजन मेकिङ अत्यन्त आवश्यक हुन्छ। It's extremely important you do all of this to do a can't say really perfect, but best problem solving through all these five steps. Again, we'll move ahead to artistic thinking. Yo term autistic भन्ने word है, please, I want to make everybody clear the term classical psychology, the term autistic thinking चाहिँ के हो भने क्लासिकल साइकोलोजीमा प्रयोग भएको हो। यसलाई अटिजम स्पेक्ट्रम डिसअर्डरसँग कन्फ्युज नगर्नु होला। म फेरि रिपिट गर्छु, do not confuse this term autistic thinking as autism spectrum disorder, okay? जस्तो हाम्रो अटिस्टिक थिङ्किङ भनेको छुट्टै कुरा हो है, अलटुगेदर छुट्टै। अटिस्टिक थिङ्किङले के गर्छ? अनरियलिस्टिक डे ड्रिमिङ है, त्यस्तो कुराहरूलाई रिप्रेजेन्ट गर्छ कि। अटिस्टिक थिङ्किङमा चाहिँ व्यक्ति प्र्याक्टिकल रियालिटी भन्दा इमेजिनेसन र विसेसमा बढी फोकस गर्छ, ओके? सो बेसिकली हामी दिउँसो यत्तिकै बसिरहेको बेलामा कहिलेकाहीँ यसो विचार आफ्नै विचारमा हराउँछौँ नि होइन, ए यस्तो यस्तो भयो अनि यस्तो यस्तो भन्ने इमेजिन गर्दै के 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 सोचिरहेको हुन्छौँ नि, हाम्रो इमेजरी आउँछ ब्रेनमा। So for a moment we get lost into something else. कहीँ गयौँ, केही राम्रो ठाउँ हेऱ्यो भने वा म यो साथीसँग यहाँ आएको भए कस्तो हुन्थ्यो होला, अथवा मेरो परिवारको यो मान्छेसँग यहाँ आएको भए भनेर instantly we imagine our self with our friends and family over there है। So this kind of thinking are called autistic thinking. Okay, move ahead. So हामीले अहिलेसम्म टाइप्स अफ थिङ्किङ गऱ्यौँ, क्यारेक्टरिस्टिक्स अफ थिङ्किङ गऱ्यौँ। So more or less I hope you understand how many kinds of thinking there are: problem solving, critical thinking, creative thinking है। So keep that all in mind. I hope it all went through your head and you are capable of understanding all this, and hopefully you will be able to memorize them as well. And so we'll move ahead to another part of this unit. So that is think and brain. We're almost about to be done here. And so what is thinking brain है? Thinking brain and brain मा चाहिँ के सम्बन्ध छ त? थिङ्किङ ब्रेनसँग क्लोजली रिलेटेड छ है। कस्तो त भन्दा स्पेसली फ्रन्टल लोब, हाम्रो यो दिमागको हेर्दै हुनुहुन्छ यसको अगाडिको पार्ट छ जुन, यसमा चाहिँ फ्रन्टल लोबमा लाइट बल्ब भएको देख्नुभएको छ, लाइक ओरेन्ज कलरको फ्ल्यास लाइट भएको छ नि ठ्याक्कै। त्यो चाहिँ के हो भने फ्रन्टल लोब र सेरेब्रल कोर्टेक्ससँग चाहिँ के हुन्छ त, it's related thinking है। अनि ब्रेनले के गर्छ, हेल्प्स इन रिजनिङ। सो हाम्रो ब्रेनले के गर्छ भने हेल्प गर्छ रिजनिङको लागि, मेमोरी राख्नुको लागि, प्लानिङ एक्जिक्युट गर्नुको लागि, क्रिएटिभली सोच्नको लागि र डिसिजन मेकिङ गर्नको लागि। सो न्युरोन्सहरूले चाहिँ इलेक्ट्रिकल सिग्नलद्वारा ब्रेनमा भएको हेर्दै हुनुहुन्छ, जहाँ लाइट भइरहेको छ त्यो पार्टमा पर्टिकुलरली थिङ्किङ गर्दाखेरि, डिसिजन मेकिङ अथवा anything for that matter, not just this part but in this context I'm talking about here, the prefrontal cortex is essential. So न्युरोन्सले, यो पार्टको न्युरोन्सले इलेक्ट्रिकल सिग्नलद्वारा कम्युनिकेसन गर्छन्। सो ह्युमन ब्रेन थिङ्किङको बायोलोजिकल सेन्टर हो है, यो क्लियरली बुझ्नुहोस्। Obviously everyone knows, this is very obvious, तर पनि इक्जामको पर्सपेक्टिभमा सर्ट नोटमा आउने चान्सेसहरू पनि धेरै छ। सो अब ह्युमन ब्रेन थिङ्किङको बायोलोजिकल सेन्टर हो। डिफ्रेन्ट ब्रेन पार्ट्स मिलेर चाहिँ के हुन्छ भने कग्निटिभ एक्टिभिटिज पर्फर्म गर्छन्। Okay, so all in all to conclude के बुझ्न सकिन्छ भने थिङ्किङ र प्रब्लम सल्भिङ है मानव जीवनका अत्यन्त महत्त्वपूर्ण कग्निटिभ प्रोसेसेस हुन्। So particularly saying reasoning, creativity, critical thinking र कन्सेप्ट फर्मेसन ले मानिसलाई डेली लाइफ च्यालेन्जेस सामना गर्न हेल्प गर्छ। Okay, so most expected exam pattern यहाँसम्म हेरिसक्नुभयो, thank you so much. So anybody who would like extra perks, this is for them.
सो लङ क्वेसन कसरी आउँछ त यो च्याप्टरबाट, यो युनिटबाट चाहिँ भने आउने चान्सेसहरू हुन्छ। एउटा लङ क्वेसन, एउटा सर्ट र एउटा डिफ्रेन्स क्वेसन भनेर आउँछ है। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ टप प्रायोरिटी के के आउँछ। फर्स्ट प्रायोरिटीमा टाइप्स अफ थिङ्किङ आउँछ, प्रब्लम सल्भिङ, क्रिएटिभ रिजनिङ है। लङ क्वेसन आन्सर्समा चाहिँ डेफिनेसन्स, एक्सप्लेनेसन आउँछ थिङ्किङको है। यो चाहिँ रिजनिङ हो। सेकेन्ड टप प्रायोरिटीमा आउने भनेको यो टप 1 टु 4 छ, यहाँ 5 लेख्यो, sorry, it's just 4 basically, but there is another second priority, concept formation कसरी हुन्छ, क्यारेक्टरिस्टिक्स अफ थिङ्किङ के हो, थिङ्किङ र ब्रेन भनेको के हो। अनि सर्ट नोटमा प्रायोरिटीमा आउनुपर्ने चाहिँ आर्टिस्टिक थिङ्किङ र एलिमेन्ट्स अफ थिङ्किङ पनि पर्न सक्छ है। तर अब एउटा महत्त्वपूर्ण, finally I would like to sign off by saying that long आन्सर्सहरू जहिले लेख्दाखेरि यो चाहिँ टिप फलो गर्नु होला, डेफिनेसन लेख्नु होला, एक्सप्लेनेसन पनि लेख्नु होला। यो चाहिँ एउटा प्याराग्राफ वाइज गर्नुभयो भने अझ बेटर हुन्छ हजुरहरूको लागि। It's way better for you guys to do paragraph basis answer, particularly when you're writing down long answers, and make sure you do have clear definition, explanations, make sure you have clearly paragraphed all your points, okay, and features and types, and make sure you always, always give example, and do not ever forget to write conclusion. So long क्वेसन्समा हजुरहरूले स्क्रिनसट गरेर आफ्नो रेफरेन्सलाई सजिलो हुने गरी हेर्न सक्नुहुन्छ। यस्तो क्वेसन्सहरू आउन सक्छ र अर्को छ सर्ट क्वेसन र नोट रिजनिङमा कस्तो कस्तो क्वेसन आउन सक्छ होइन। Thank you so much everyone for being with me, and like and subscribe to PSY Kura for more easy explanations, and watch our next video, Unit 7 Motivation. Thank you so much.